तर खानाको लागि चाहिँ म एउटा कागलाई अराउने छु र त्यो कागले तँलाई बिहान बेलुकी नै खानेकुरा ल्याइदिनेछ। जय मसीह की गेत्सेमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भइराखेको छु र तपाईँहरू आराम कुशलै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु र म लगायत हाम्रो सारा टिम पनि हामी सकुशल छौँ। धन्यवाद तपाईँहरूको प्रार्थनाको लागि। र आजको वचनको शीर्षक प्रभुको इच्छामा भन्ने विषयमा लिएर म तपाईँहरूको समक्ष उपस्थित भएको छु। र पहिलो राजाको पुस्तक 17 अध्यायको 1 पददेखि 6 पदसम्म पढेर आजको वचन तपाईँहरूको समक्षमा म पस्कन गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, आहाब भन्नाले इजरायलको त्यस समयको राजा हुन्। यहाँ एलिया भन्नाले उहाँ अगमवक्ताले यहाँ इजरायलको राजालाई भन्नुभयो, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्छु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्छु कि मेरो वचन बिना आगामी केही वर्षहरू भरि नै न त शीत पर्नेछ न पानी नै पर्नेछ भनिकन यहाँ अगमवक्ताले इजरायलको राजा आहाबलाई उहाँले यसो भन्नुभयो। घटनाक्रम यस प्रकारको छ, इजरायलको राजाले विदेशी स्त्रीलाई बिहा गर्नुभएको छ र सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्ने भरोसा गर्ने देशमा विदेशबाट नयाँ रानी आउनु भएको कारणले गर्दाखेरि उहाँले सृष्टिकर्ता परमेश्वरलाई पुज्न नसिकाएर सृष्टिको पूजा गर्नको लागि लगाउनु भएको छ इजरायलीहरूलाई। यो अवस्थामा परमप्रभु परमेश्वर यहाँ आहाब राजा र इजरायल देशदेखि रिसाउनु भएको छ र सृष्टिकर्ता परमेश्वर आहाब राजा र इजरायल देशदेखि रिसाउनु भएको कारणले गर्दाखेरि यहाँ जो एलिया अगमवक्तालाई आहाब राजा भएकोमा पठाउनु भइकन भनिराख्नु भएको छ कि जबसम्म म फेरि अगमबाणी गर्दिनँ, यानि मेरो वचनको आगामी केही वर्षहरूभरिमा यहाँ न त शीत नै पर्नेछ न त यानि वर्षा नै हुनेछ भनिकन उहाँले यो प्रकारले अगमबाणी गर्नुभयो। र 2 पद, तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर गएको करितको खोल्सामा गएर लुकिबस। हामी इजरायल टुरमा जब गयौँ त्यो समयमा हामी घुम्दै गरेको जो समूह थियो नेपालबाट गएको, त्यो समूहलाई घुमाउनु हुने गाइडले एउटा खोला देखाउनु भएर उहाँले भन्दै हुनुहुन्थ्यो कि बाइबलमा भएको करित खोल्सा भनेको चाहिँ यही नै हो भनेर चाहिँ यरूशलेमको छेउमा उहाँले देखाउँदै हुनुहुन्थ्यो। र उहाँले यहाँ भन्नुभयो, परमप्रभु परमेश्वरले एलिया अगमवक्तालाई, जो परमेश्वरको तर्फबाट इजरायल देशको राजा आहाबलाई उहाँले अगमबाणी गर्नुभयो र उहाँले अगमबाणीमा भन्नु भइसके पछाडि अब इजरायल देशको राजाले यता एलिया अगमवक्तालाई नाश गर्न खोज्लान्, मार्न खोज्लान् भन्ने हेतुले परमप्रभु परमेश्वरले एलिया अगमवक्तालाई भन्नुभयो कि तँ पूर्वतिर लाग। हामी इजरायल टुरमा नेपालबाट जाँदाखेरि कति समयमा हाम्रो टुरिस्ट गाइडले यसरी यो करित खोला हो भनेर चाहिँ देखाउनु भएको मलाई महसुस भएको थियो। र यही करित खोल्सामा परमप्रभु परमेश्वरले एलिया अगमवक्तालाई भन्नुभयो, यही खोल्सामा गएर तँ लुकिबस, तँलाई पियाउनको लागि यही करित खोल्साको पानीबाट तैँले पिउनु, तर खानाको लागि चाहिँ म एउटा कागलाई अराउने छु र त्यो कागले तँलाई बिहान बेलुकी नै खानेकुरा ल्याइदिनेछ भनिकन 4 पदमा परमप्रभु परमेश्वरले भन्नुभयो। यो खण्डलाई पनि मैले पढिदिएँ। तैँले खोलाको पानी पिउनु र तँलाई त्यही खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु।
भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। परमेश्वरको काम कागले पनि गर्दो रहेछ भन्ने हामी यहाँ देख्दछौँ र परमेश्वरको काम खोलाले पनि गर्दो रहेछ। यहाँ परमेश्वरको सेवकलाई त्यो लुकेर बसेको समयमा खुवाउनको लागि करित खोलाको पानीलाई उहाँले जिम्मा दिनुभयो र खुवाउनको लागि चाहिँ कागहरूलाई जिम्मा दिनुभयो। 5 पदमा यसैले परमप्रभुले भन्नुभए झैँ तिनले गरे भनाइको अर्थ करित खोलाको खोल्सामा गएर उहाँ लुकेर बस्नुभयो। यो आहाब राजादेखि तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए भनिकन यस खण्डमा यस प्रकारले बताइएको छ। जब परमेश्वरको इच्छा अनुसार हामी जिन्दगी लिएर जाँदछौँ, हामीलाई सहायता गर्नको लागि परमेश्वरले पंक्षीहरू पनि खटाइदिनुहुन्छ र प्रकृतिबाट पनि उहाँले सहायता गर्नुहुन्छ। तर हामी परमेश्वरको योजनामा चाहिँ हिँडेको हुनपर्छ भनिकन बाइबलले ती कुराहरू बताएको हो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ सृष्टिकर्ता परमेश्वरले अराउनु भए अनुसार एलिया अगमवक्ताले आहाब राजा हुनुभएकोमा गइकन उहाँहरूले कहाँनिर बाटो बिराउनु भयो भन्ने कुरालाई सम्झाउनु भएको छ। र त्यहाँ अगमबाणी दिइसक्नु भएपछि बाटो बिराएको मानिस, यो व्यक्तिले त मलाई त हानि पो पुर्याउनै पर्यो है, यहाँ अनिकाल लाग्छ, पानी पर्दैन यो व्यक्तिको भनाइबाट, यही व्यक्ति चाहिँ हाम्रो देशको समस्या भयो, यो व्यक्ति मेरो समस्या भयो भन्ने सम्झिएर यहाँ एलिया अगमवक्तालाई आहाब राजाले हानि पुर्याउनु होला भन्ने कुरामा यहाँ परमप्रभु परमेश्वरले लुकेर एउटा खोलाको खोल्सामा बस्नु भनेर चाहिँ अराउनु भयो र कागहरूलाई बिहान बेलुकी नै रोटी र मासु खुवाउनको लागि पठाउनु भयो। परमेश्वरमा के कुराहरू कमी छ? परमेश्वरमा कुनै पनि कुराहरू कमी छैन भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र प्रभु येशू स्वयंले पनि एकपटक भन्नुभयो, परमेश्वरमा सबै कुराहरू सम्भव छ भनेर। उहाँले नै सृष्टि गर्नुभएका कुराहरू हुन्। खोलाले उहाँकै सेवा गर्दछ, पंक्षीहरूले पनि उहाँको सेवा गर्दछ भनिकन यहाँ यो स्पष्ट गरेको हामी पाउँदछौँ। तर उहाँको इच्छा अनुसार हामीले जिन्दगी लिएर जानुपर्छ। यहाँ एलिया अगमवक्ताको तर्फबाट परमेश्वरको इच्छा अनुसार जीवन लिएर जानुभएको छ। यहाँ आहाबको तर्फबाट चाहिँ परमेश्वरको इच्छा बाहिर भएर उहाँले काम गर्नुभएको हामी यहाँ देख्दछौँ प्रियहरू। त्यसले गर्दाखेरि जब हामी परमेश्वरको इच्छा अनुसार हामीले जिन्दगी लिएर जान्छौँ, हाम्रो कामहरू लिएर जान्छौँ, हाम्रो व्यवसायहरू लिएर जान्छौँ, त्यसमा परमेश्वरको हात हुन्छ। पंक्षीहरूबाट पनि हामीलाई सहायता हुन्छ, पशुहरूबाट पनि सहायता हुन्छ, उहाँले सृष्टि गरेका हरेक प्रकृतिबाट पनि हामीलाई सहायता हुन्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। यहाँ खोलाबाट एलिया अगमवक्ताले सहायता पाउनुभएको छ, कागहरूबाट उहाँले यानि एलिया अगमवक्ताले सहायता पाउनुभएको छ। कागलाई रोटी र मासु बोकेर ल्याएर एलिया भएकोमा झारिदिनुको लागि कति गाह्रो भएको थियो होला। काग स्वयंले नै त्यो रोटी खानु चाहन्थ्यो होला, काग स्वयंले नै त्यो मासु खानु चाहन्थ्यो होला, तर परमेश्वरले खान दिनुहुन्थेन। तर कागको दिमाग परमप्रभु परमेश्वरले चलाइदिनु भयो र त्यो रोटी र त्यो मासु बोकेर एलिया भएकोमा करित खोलाको छेउमा आउँदथ्यो काग। काग आइकन एलिया अगमवक्ताको अगाडि ठक्रक्कै रोटी र मासु झारेर ऊ फर्केर जाँदथ्यो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँ र म परमेश्वरको इच्छा अनुसार जिन्दगी लिएर जाँदछौँ, परमेश्वरको हात साथ तपाईँ र ममा हुँदछ। यहाँ आहाब राजा जसलाई परमेश्वरले ठुलो जिम्मा दिनुभएको छ, त्यो देशको ईश्वर मान्ने परम प्रभु परमेश्वरलाई चिनेको देश, आत्मा र सत्यताबाट आराधना गर्ने देश जिम्मा पाएको जो व्यक्ति हुनुहुन्छ आहाब, आहाब राजाले चाहिँ परमेश्वरको इच्छाबाट बाहिर निक्लिएर काम गर्नुभएको कारणले गर्दा अब त्यो देशमा 3-3.5 वर्षसम्म पानी परेन। 3-3.5 वर्षसम्म पानी नपर्दाखेरि त्यहाँ अनिकाल लाग्यो, खानपिनका सबै कुराहरूमा हाहाकार हुन पुग्यो।
किनकि आहाब राजा परमेश्वरको इच्छाबाट बाहिर निक्लेर उहाँले काम गर्नुभयो। पहिलो कुरा त सृष्टिकर्ता परमेश्वरलाई नचिनेको केटी मान्छे यानि रानीलाई उहाँले बिहा गरेर ल्याउनु भयो र रानीले राजालाई नै सृष्टिको पुजारी अब बनाउन सुरु गर्दै यहाँ रानी इजबेलले राजा आहाब लगायत इजरायली सबै जनताहरूलाई पनि सृष्टिकर्ता परमेश्वर पुज्ने मानिसहरूलाई अब सृष्टिको पुजारी उहाँले बनाउन सुरु गर्नुभयो। जुन कुराले परमेश्वरलाई चित्त दुखाए, त्यति मात्रै नभएर परमेश्वरको इच्छाबाट आहाब राजा यानि इजरायल देश सारा नै बाहिर निक्लेर गयो भने यहाँ उहाँहरूले परमेश्वरको इच्छा नमानेर अब आफ्नै इच्छातर्फ, आफ्नै शारीरिक विचारतर्फ उहाँहरू हिँड्न सुरु गर्नुभयो र उहाँहरूले श्राप निम्ताउनु भयो। तर यहाँ अगमवक्ता जो एलिया हुनुहुन्छ उहाँले चाहिँ सानो कुरामा पनि, जो परमप्रभु परमेश्वरले भन्नुभएको कुरामा पनि परमेश्वरको इच्छालाई मान्नु भएर, परमेश्वरको इच्छामा रहनु भएर आहाब राजा भएकोमा जाने आँट गर्नुभयो र उहाँले त्यही प्रकारले अगमबाणी गर्नुभयो कि परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्छु भनिकन उहाँले भन्नुभयो, उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि नै न त यहाँ इजरायलमा शीत नै पर्नेछ न त वर्षा नै हुनेछ भनिकन उहाँले यो प्रकारले चुनौती दिनुभयो आहाब राजालाई। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब हामी परमेश्वरको इच्छामा चल्दछौँ, प्रभु स्वयंले नै हामीलाई आशिषमा ल्याउनुहुन्छ। सबै कुराहरू मिलेर जाँदछ। हामीले गरेका काम कुराहरूमा आशिष हुँदछ। हामीले जे जे कुराहरूमा हात लगाउँदछौँ त्यसमा आशिष हुँदछ। हामीले टेकेको भूमिमा आशिष हुँदछ। जब हामी प्रभुको इच्छा बुझेर त्यही प्रकारले काम गर्दछौँ तब प्रभुको साथ हात तपाईँ र मेरो साथमा हुनेछ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा प्रभुको इच्छा मैले गर्दै गरेको काममा, मैले बोल्दै गरेको कुरामा, म जाँदै गरेको ठाउँमा, यानि मैले जे विषय लिएर पढिरहेको छु त्यसमा प्रभुको इच्छा छ कि छैन भनिकन मेरो व्यवसायमा, मेरो पेसामा, मेरो जागिरमा प्रभुको इच्छा छ कि छैन, म कुन प्रकारको कुराहरू गरौँ भनेर चाहिँ उहाँलाई हामीले सोध्न पर्दछ। र प्रभुको इच्छा अनुसारको कुराहरू हामीले लिएर गएको खण्डमा प्रभुको हात साथ तपाईँ र मेरो साथमा रहन्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई WhatsApp number
97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।